नमस्कार, यतिखेर हामी मफसलको राजधानी, विश्व शान्तिको मुहान, गौतम बुद्ध जन्मेको स्थल लुम्बिनीको निकै व्यस्त सहर बुटोलमा छौँ, जहाँ केही समय अघि र पछिल्लो समयमा विभिन्न किसिमका म्युजिक भिडियोहरू र चलचित्रहरू पनि छायाङ्कन र निर्देशन भइराखेका छन्। यसै क्रममा आज लोकदोहोरी एल्बम अप्ठ्यारोमा पार्यो मायालेको सुटिङ भइराखेको छ। विशेष गरी यो म्युजिक भिडियो सुटिङ बुटोलमै केन्द्रित गरिएको छ र बुटोलमै भइराखेको छ। बुटोलको बसपार्क क्लब डेनुभो बागेश्वरी सङ्गीतालयमा सुटिङ गरिराखेका छौँ र यस गीतका प्रस्तुतकर्ता राजु महत्रा छेत्री हुनुहुन्छ र यस गीतको लय सिर्जना विधान कार्कीले गर्नुभएको छ र स्वर विधान कार्की र पछिल्लो समयको निकै चर्चित गायिका सम्झना लामिछाने मगरको रहेको छ। यो सुटिङ स्पोटमा जे देखेका छौँ र जुन लक्ष्यका साथ यहाँले आज चाहिँ सुटिङ गर्दै हुनुहुन्छ, यस विषयमा आफ्नो भनाइ राखिदिनुको निम्ति चाहिँ म यस गीतका गायक विधान कार्कीज्यूलाई अनुरोध गर्दछु।
यो एल्बम आर्यदा राजु महत्रा छेत्रीको एल्बम। मैले खास गरेर यसपालि यो गीत मैले धेरैजसो सोलो प्याटर्नका गीतहरू गर्ने गर्छु। यसपालि यो फास्ट बिटको गीत अप्ठ्यारोमा पार्यो मायाले अलिकति बढी मिहिनेत पनि गरिरहेको छु। यो अरूको तुलनामा यो गीत सुन्दर हुन्छ भन्ने मलाई लागिरहेको छ। सबैतिरबाट सुनिरहेको छु, गीत राम्रो छ, राम्रो छ भन्ने सुनिरहेको छु। मैले अलिक बढी मिहिनेत गरेको हुनाले यो गीत राम्रो हुन्छ भन्ने आशा छ।
खास तपाईँका विशेष सोलो प्याटर्नका गीतहरू बजारमा आएका थिए, यसपालि चाहिँ तपाईँको यो जुन अप्ठ्यारोमा पार्यो मायाले, आउँछु भने पोखरा आउँछु भने बटौली, हुन्छ हुन्छ भनेर टार्यो मायाले, विशेष यस गीतले कुन वर्गका मानिसहरूलाई चाहिँ लक्षित गरेको छ?
एउटा माया गर्ने जोडी के के भन्छ तपाईँ, अब फेसबुकमा कुरा हुन्छ, एकजना साथी हुन्छ, फेसबुकमा कुरा हुँदा हुँदै माया बस्न जान्छ। माया बसिसकेपछि भेटौँ भन्ने हुन्छ, एउटा पोखरा हुन्छ, एउटा बुटोल हुन्छ। अनि के अरे केटाले पोखरा भेट्न बोलाऊँ भन्ने हुन्छ, केटी पोखराबाट आउने घरमा आउँछु आउँछु भन्ने हुन्छ, टाढो हुन्छ। यसरी अप्ठ्यारोमा पार्यो मायाले, आउँछु भन्यो पोखरा आउँछु भन्यो बटौली, हुन्छ हुन्छ भनेर टार्यो मायाले भने केटीले पनि झुक्काएको छ, उतापट्टि केटो पनि पोखरा आउँछु भनेर झुक्काएको, यस्तो भेट्न नपाएको अवस्थालाई यसमा।
एक्सन। हल्का छड्के पनि है।
र यसको शब्द सिर्जना दीपक दर्लाई मगरले गर्नुभएको छ भने यो म्युजिक भिडियो अविरल फिल्म्स प्रणालीको ब्यानरमा निर्माण भइराखेको छ। केही समयपछि तपाईँले यो म्युजिक भिडियो हेर्न पाउनुहुनेछ र यो एल्बम स्वाभिमान क्रिएसन प्रणाली मार्फत बजारमा आउँदैछ र यस म्युजिक भिडियोमा राजु महत्रा छेत्री र पछिल्लो समयकै निकै चर्चित मोडल रश्मि तामाङको पनि अभिनय रहेको छ। रश्मिजी, यहाँलाई पनि स्वागत छ यो हाम्रो।
नमस्ते।
नमस्ते। जुन तपाईँ आफ्नो विशेष त तपाईँले काठमाडौँमै चाहिँ सुटिङ गरिराख्नुहुन्थ्यो होइन, यसपालि चाहिँ काठमाडौँ छोडेर बुटोलमा आउनुभएको छ, कस्तो लागिरहेछ यतिखेर काठमाडौँको दृश्य परिदृश्य यहाँको?
एकदमै रमाइलो लागिरहेको छ। यो बुटोलको यो सुन्दर भनेको यो बुटोलको यो बाहिर लोकेसनमा एकदमै राम्रो छ यो ठाउँदेखि लिएर गीतदेखि लिएर सबै। अलि अब यत्रो बेसी गीतहरू भिडियो पनि आज अलि अर्कै पाराको अलि एक्साइटेड भएको छु, खुसी लागिरहेछ।
त्यो विशेष तपाईँका यस्तै डान्स बिटकै हरू गीतहरूमा तपाईँ मोडलिङ गरिराख्नु भएको छ, एक्स्ट्रा के गर्नु भएको छ तपाईँले यसमा?
हजुर। यसमा एक्स्ट्रा मैले के गरेको छ भन्दा पनि अरू गीतहरूभन्दा एक्स्ट्रा भएको जस्तो लाग्छ होइन।
हजुर,
अनि अरू म्याक्सिमम् गीतहरू आज बनिरहेको छ, सुनिरहेको छु हामी सबैले। अलिक एक्स्ट्रा बनेको छ यो गीत पनि, अनि भिडियो पनि एक्स्ट्रा नै भइरहेको छ। अब भिडियो बनिसकेपछि दर्शकले हेरिसकेपछि अब दर्शकहरू आफैले कमेन्ट गर्नुहुन्छ।
पक्कै पनि रश्मिजी, जुन अप्ठ्यारोमा पार्यो मायाले, आउँछु भने बटौली, आउँछु भने पोखरा, हुन्छ हुन्छ भनेर टार्यो मायाले, यो गीत तपाईँ आफैलाई कस्तो लागिरहेछ?
हजुर।
यो गीतले कस्तो बजार पाउला, अपेक्षा कस्तो गर्नु भएको छ तपाईँले यसबाट?
यो अहिलेको यो हाम्रो यङ जेनेरेसनहरूलाई मिल्ने भएको भएर जस्तै म सायद सबै यो अहिलेको यो हाम्रो यङ जेनेरेसनहरूले मन पराउँछ होला जस्तो लाग्छ मलाई चाहिँ। गीत सुने अनुसार अहिले यो भर्खरै सुटिङ भइरहेको छ। मैले चाहिँ के अरे मेरो अन्दाजमा चाहिँ यो गीत सायद सफल नै हुन्छ जस्तो लाग्छ।
त्यसै गरी यस बुटोल क्षेत्रका पछिल्लो समयका निकै चर्चित निर्देशक विष्णु भट्टराईजीसँग पनि हामी तपाईँसँग चाहिँ कुराकानी गर्दैछौँ। विष्णुजी, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
पक्कै पनि विष्णुजी, तपाईँले जुन म्युजिक भिडियो निर्देशन गरिराख्नु भएको छ, बुटोलका चाहिँ विभिन्न ठाउँहरूमा यो म्युजिक भिडियो निर्देशन गरिराख्नु भएको छ, विशेष त आजको यो अप्ठ्यारोमा पार्यो मायाले एल्बममा चाहिँ के गर्नुभएको छ नयाँपन?
अब यसमा हामीले जुन यो अप्ठ्यारोमा पार्यो मायाले हाम्रो राजु महत्राजीको यो एल्बम हो, यसमा चाहिँ विधानजीको आवाज छ, त्यसै गरी सम्झना लामिछानेको पनि आवाज छ, त्यसै गरी हाम्रो दिपकजीको शब्द छ यो गीतमा। र यसलाई नयाँपन भन्ने कुरा तपाईँले हाम्रो यो सुटिङ रिपोर्ट हेरेर अथवा यो सुटिङमा देखाइएका दृश्यहरू हेरेर पनि पक्कै मूल्याङ्कन गर्न सक्नुहुन्छ। यसमा धेरै कुराहरू हामीले नयाँपन दिन खोजेका छौँ। जुन काठमाडौँभन्दा बाहिर त्यति राम्रोसँग कोरसहरूलाई म्यानेजमेन्ट गरेर त्यस्तो डान्स बिटको गीतहरू त्यति छायाङ्कन गरेको पाइँदैन। त्यो कारण के भन्दा कोरसहरूलाई म्यानेजमेन्ट गर्न, कोरसहरूलाई चाहिँ त्यो लेभलमा डेभलप गर्न एकदमै समस्या भएको कारणले गर्दा हो। तर हामीले यो गीतमा मैले अत्यन्तै मेहनतका साथ उनीहरूसँग चाहिँ कोअर्डिनेसन गरेर पहिलोपटक यो मोडर्न ड्रेसको साथमा हामीले चाहिँ यसरी कोरसको साथमा यो भिडभाडमा सुटिङ गरिरहेछौँ। यो बस पार्कमा तपाईँले देख्नु भएको छ, यति दर्शकहरूको यो भिडभाड छ, यो भिडभाडमा सुटिङ गर्दा हामीलाई पनि अत्यन्तै मजा आइरहेछ होइन। त्यसै गरी बुटोलको बस पार्कमा रहेको एउटा अर्को यो बिल्डिङ छ, यो बिल्डिङलाई पनि हामीले त्यो स्टाइलले चाहिँ खिचिरहेका छौँ। अनि बुटोलको मिलन चोकमा रहेको बागेश्वरी सङ्गीतालयको यो सभा हलमा पनि हामीले जे होस् आफ्नो प्रयासले भ्याएसम्म यो लाइटिङहरू सेट गरेर यो सुटिङ गरिरहेछौँ भने बुटोलको डेनोभो क्लब होइन, जुन स्विमिङ पुल साथै विभिन्न खालको यहाँका दृश्यहरूले पनि हाम्रो भिडियोमा केही डेप्थ दिएला अथवा केही आकर्षक बनाउला भन्ने तरिकाले हामीले यसलाई पनि भिडियोमा लिन खोजेका छौँ। र यी सम्पूर्ण कुराहरूले गर्दाखेरि केही न केही नयाँपन चाहिँ छ जस्तो लाग्छ हामीलाई।
पक्कै पनि विष्णुजी, तपाईँले चाहिँ खुल्लम खुल्ला एकदम बिन्दास पाराले आफैले भनिसक्नु भएको छ, त्यस्तो तरिकाले चाहिँ म्युजिक भिडियो गरिराख्नु भएको छ र जुन यति दिनभर काम गरिराख्नु भएको छ, तपाईँको युनिटबाट तपाईँले कस्तो किसिमको साथ पाइराख्नु भएको छ?
एकदमै मैले राम्रो साथ पाइरहेको छु, किनकि जति पनि यहाँ कोरस भाइ बहिनीहरू छ त्यो सम्पूर्ण मसँगै कोअर्डिनेसन गरिराख्ने, मैले उनीहरूको मनोभावना बुझौँ या म सुटिङ स्पटमा जाँदाखेरि मैले भनेका कुराहरूलाई उनीहरूलाई केही अड नलागोस् अथवा मेरो ल्याङ्ग्वेज उनीहरूले बुझुन् भन्ने तरिकाले कम्तीमा पनि 5 देखि 6 दिनसम्म हामी सँगै बसेर वर्कसप पनि गरिरहेको थियौँ। हामीले यो कुरा चाहिँ त्यहाँ गएर सुटिङ गर्नुपर्छ, यो स्टेपहरू त्यहाँ राख्नुपर्छ, यो स्टाइलले चाहिँ हामीले चाहिँ स्टेपहरू दिनुपर्छ भनेर यो कोअर्डिनेसन हामीले 2-4 दिन अगाडिदेखि गरिरहेको थियौँ, प्री प्लानिङ गरिरहेको थियौँ। भाइ बहिनीहरूलाई पनि मैले बेला बेला सोधिरहेको छु। यिनीहरू चाहिँ यो म्युजिक भिडियोमा चाहिँ फर्स्ट टाइम यिनीहरूले चाहिँ कोरसको काम गरिरहेछन्। अहिलेसम्म चाहिँ बुटोलमा यो लेभलमा कसैले गरेको पनि थिएन, अब म्यानेजमेन्ट गर्न नै गाह्रो, त्यस कारणले गर्दा फर्स्ट टाइम मैले लिएर आएको छु। त्यस कारणले गर्दा पनि एकदमै राम्रो साथ पाएको छु मैले।
सबै खुसी थिए। पक्कै पनि विष्णुजी, अन्तिममा के भन्न चाहनुहुन्छ?
हामी सम्पूर्ण मिलेर यदि मेहनत गरियो, त्यही लेभलमा काम गरियो भने पक्कै पनि बुटोलबाट पनि A1 music video बन्न सक्छ। यसभन्दा अगाडि पनि मैले केही गरेका म्युजिक भिडियोहरू केही गण्य रूपमा चाहिँ राम्रा म्युजिक भिडियोहरू बनेका छन्। त्यस कारणले गर्दाखेरि जति पनि मेरा अन्य शुभचिन्तकहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ उहाँले नै राम्रो काम गर्नुहुन्छ है भनेर त्यो लेभलको म्युजिक भिडियोहरू ल्याएर दिनुहुन्छ, यसमा अत्यन्तै खुसी छु। र अन्त्यमा मैले के भन्न चाहन्छु भन्दाखेरि जति पनि हामी स्पोर्टमा गइसकेपछि मैले पहिले मुभी पनि डाइरेक्सन गरेको हुँ। मुभी डाइरेक्सन गरेर अहिले म्युजिक भिडियोको डाइरेक्सन गर्दाखेरि मैले थोरै कुरा चाहिँ भिन्नता पाएँ। के भिन्नता पाएँ भन्दा हामीले मुभी डिरेक्सन गर्दाखेरि एउटा सिन कुनै खिचिन्थ्यो भने त्यो सिनले के मागेको छ हामीलाई त्यहाँ टाइमसँग कुनै सरोकार हुँदैन थियो। तर यता म्युजिक भिडियोतिर गर्दाखेरि के हुने भन्दा दिनमै चार चाँडै दुईवटा म्युजिक भिडियो हानौँ बरु, क्वालिटीसँग पनि कुनै मतलबै नगर्ने, सरोकार नगर्ने, त्यहाँ जुन गीतको कन्सेप्टले अथवा स्टोरीले चाहिँ त्यहाँ के कुरा मागेको छ त्यो कुराहरू पनि पुरा नगर्ने, एउटै लोकेसनमा सुटिङ गरेर भ्याउँ भन्ने।
सरोकार भएन।
अनि कलाकारहरूले पनि त्यही अनुसार चाहिँ साथ दिएको देख्दाखेरि अलिक दुःख लाग्यो कि हाम्रो आर्टिस्टहरूले चाहिँ सकभर चाहिँ त्यो नगर्दा राम्रो होला, किनकि हामीले कम म्युजिक भिडियो गरौँ, कम काम गरौँ, तर गरेको काम बेस्ट गऱ्यौँ भने त्यो पक्कै पनि राम्रो हुन्छ। पोस्ट प्रोडक्सनको काम हाम्रो अविरल फिल्म्स प्राइभेट लिमिटेडबाट भएको छ भने यो गीतको एडिटर र डिरेक्टरको रूपमा म आफै छु। हामीले एक हप्ताभित्रमा दर्शक माझ ल्याउनेछौँ र हेरिसकेपछि पक्कै पनि प्रतिक्रिया दिनुहोला।
यस म्युजिक भिडियोलाई टङ्क केसीले छायाङ्कन गरिराख्नु भएको छ। यस म्युजिक भिडियोको छायाङ्कन अविरल फिल्म्स प्रालीको ब्यानरमा तयार पारिएको छ। राजुजी, यहाँलाई स्वागत छ।
नमस्ते।
राजुजी, पक्कै पनि तपाईँ यस गीतमा विशेष त तपाईँ प्रस्तुतकर्ता र मोडलकै रूपमा पनि हुनुहुन्छ। तपाईँ यहाँभन्दा अगाडि चाहिँ पनि एल्बमहरूमा चाहिँ प्रस्तुतकर्ताको रूपमा पनि हुनुहुन्छ अनि मोडलको रूपमा पनि हुनुहुन्छ। अहिलेसम्म तपाईँले कति चाहिँ मोडलको रूपमा गर्नुभयो भने कति एल्बम तपाईँको आफ्नै भए?
मेरो वास्तवमा भन्नुपर्दा यो एल्बमसँग मेरो 5वटा एल्बम चाहिँ मेरो आफ्नै नामबाट बजारमा फालेको छु भने मैले 1.5 दर्जन जति एल्बमहरूमा मैले अभिनय पनि गरिसकेको छु। र अहिलेको यस एल्बम अप्ठ्यारोमा पार्यो मायाले भन्ने गीतमा निर्माता तथा मोडल दुवैको भूमिका मैले निभाएको छु।
हजुर,
यस एल्बममा यहाँको रमणीय स्थलहरूलाई एक मुष्टमा राखेर अलि भिन्नै पाराको म्युजिक भिडियो बनाऊ भन्ने सोच गरेर मैले जिम्मेवारी पनि दिएको छु। सायद यति नै राम्रो बन्छ होला मैले कल्पना पनि गरेको छैन। यस एल्बममा स्वर तथा लय विधान कार्कीको रहेको छ भने त्यसमा साथ दिनुभएको छ सम्झना लामिछाने मगरले पनि दिनुभएको छ। र यस एल्बमको गीतको चाहिँ शब्द चाहिँ हाम्रो दीपक दर्लामी मगरजीले लेख्नु भएको छ। साह्रै नै मिठो शब्दहरू लेख्नु भएको छ उहाँले। यस गीतमा भनिएको छ, केटा पोखरा हुन्छ भने केटी चाहिँ बटौली हुन्छ, सधैँ फोनमा मात्रै टारिरहेको हुन्छ। त्यस्तै त्यस्तै कन्सेप्टहरूमा यो म्युजिक भिडियो अहिले रमणीय स्थलहरूमा यहाँ सुटिङ भइरहेको छ।
तपाईँले चाहिँ धेरै एल्बममा चाहिँ मोडलिङ पनि गरिसक्नुभयो र तपाईँको पहिलाको एल्बम र तपाईँको यो अप्ठ्यारोमा पार्यो मायालेको एल्बममा चाहिँ तपाईँ के भिन्नता छ, के फरक गर्नुभएको छ?
भिन्नता त्यसै पनि हुन्छ। पहिलाको म्युजिक भिडियोमा जस्तो मैले गर्न खोजेको थिएँ त्यस्तो म्युजिक भिडियो बनिरहेको थिएन र बजार व्यवस्था पनि त्यति भएको थिएन। अहिलेको एल्बमबाट चाहिँ म एकदम सन्तुष्टि पनि छु र पहिलाभन्दा अहिले चाहिँ अलिकति मिहिनेत पनि गरेको छु यस एल्बमको लागि।
जस्तो तपाईँलाई साथ मोडलिङमा साथ दिनुभएको छ अहिलेको पछिल्लो समयकै चर्चित मोडल रश्मि तामाङले, होइन?
हजुर,
तपाईँ उहाँ एकदमै चर्चित र धेरै कुरा तपाईँभन्दा अलिकति जानेको होइन, उहाँबाट तपाईँले के आशा गर्नुभएको थियो त्यो आशा अनुरूप तपाईँले चाहिँ केही साथ पाउनुभयो?
बिल्कुलै मैले उहाँबाट जस्तो आशा राखेको थिएँ त्यो आशा चाहिँ मैले पाएको छु। र यसभन्दा पहिला पनि मेरो दुईवटा एल्बममा रश्मिलाई नै राखेको छु मैले। त्यस कारणले गर्दा पनि यो म्युजिक भिडियोमा त्योभन्दा अलिक बेहतर तरिकाले बनाऊ भन्ने हिसाबले पनि मैले रश्मिजीलाई नै यो गीत एल्बममा राखेको छु। उहाँले पनि यो म्युजिक भिडियोमा अत्यन्तै मिहिनेत गरेर बनाउनु भएको छ जस्तो, खेल्नु भएको छ जस्तो मलाई लागिरहेको छ।
पक्कै पनि तपाईँले जुन काठमाडौँमा पनि गर्नुभएको थियो, यहाँभन्दा अगाडि बुटवलमा पनि गर्नुभएको छ म्युजिक भिडियोहरू, र तपाईँ चाहिँ यसपालि चाहिँ सबै बुटवलकै छायाङ्कनकारदेखि लिएर निर्देशन लिएर सबै मान्छेहरू बुटवलकै हाल्नु भएको छ, यसको राख्नुको कारण के होला?
तपाईँको काठमाडौँमा मात्रै गरेर कुनै म्युजिक भिडियो राम्रो हुन्छ भन्ने हुँदैन। बुटोलमा पनि यस्तो यस्तो डाइरेक्टरहरू हुनुहुन्छ कि काठमाडौँमा भन्दा बुटोलमा पनि हामीले काठमाडौँभन्दा पनि त्योभन्दा उच्च स्तरमा चाहिँ हामीले गर्न सक्छौँ है। बुटोलमा पनि रमणीय स्थलहरू छ, राम्रो राम्रो स्थलहरू छ। काठमाडौँको भन्दा कोरसहरू बुटोलको पनि राम्रो नाच्न सक्छ भन्ने चाहिँ भाव चाहिँ हामीले यो गीतमा पनि राख्न खोजिरहेका छौँ। यस मेरो एल्बममा विष्णु भट्टराईजीले डाइरेक्सन गर्नुभएको छ, हाम्रो क्यामेरामा साथ दिनुभएको छ टङ्काजीले।
पक्कै पनि बुटवलमा निकै नाम चलेका पछिल्लो समयका चर्चित डाइरेक्सन निर्देशक विष्णु भट्टराईजीलाई चाहिँ निर्देशन गरिराख्नु भएको छ भने टङ्कजीले चाहिँ छायाङ्कन गरिराख्नु भएको छ, क्यामेरामा साथ दिइराख्नु भएको छ। पक्कै पनि राजुजी, तपाईँको जुन जुन हरेक लक्षित वर्गहरूलाई चाहिँ लक्षित गरेर चाहिँ म्युजिक भिडियो निर्माण गर्नुभएको छ, जुन अप्ठ्यारोमा पार्यो मायाले आउँछु भने पोखरा आउँछु भने बटौली हुन्छ हुन्छ भनेर टार्यो मायाले, तपाईँका यो गीतले चाहिँ सफलता पाओस् र तपाईँको पनि सफलताको कामना गर्दै बिदा गर्छु। धन्यवाद। यस गीतका प्रस्तुतकर्ता तथा मोडल राजु महत्राले पनि निकै आश गर्नुभएको छ, निकै मेहनत गर्नुभएको छ र त्यसै गरी यस गीतका निर्देशक, चर्चित निर्देशक हुनुहुन्छ पछिल्लो समयका विष्णु भट्टराईले पनि जानकारी गरिसक्नु भएको छ। निकै एकदमै सङ्घर्ष गरेर निकै चाहिँ तयारीका साथ चाहिँ यो म्युजिक भिडियो निर्माण गर्नुभएको छ। यो गीतले चाहिँ पक्कै पनि सफलता पाउनेछ र यो गीतलाई चाहिँ केही समयमै बजारमा ल्याउने तयारी भएको जानकारी गरिसक्नुपर्छ। लगभग एक हप्तापछि चाहिँ यो गीतको काम पुरा भइसक्नेछ भने एक हप्तापछि चाहिँ तपाईँले चाहिँ बजारमा चाहिँ यो म्युजिक भिडियो हेर्न पाउनुहुनेछ। अविरल फिल्म्स प्रणालीको ब्यानरमा चाहिँ निर्माण भएको छ भने चाहिँ स्वाभिमान क्रिएसन प्रणाली मार्फत बजारमा आउँदैछ र राजु महत्राको चाहिँ प्रस्तुति हो भने र विधान कार्कीको स्वर, त्यसै गरी विधान कार्कीले चाहिँ पछिल्लो समयको चर्चित गायिका सम्झना लामिछाने मगरको स्वर रहेको छ। त्यसै गरी लय चाहिँ विधान कार्कीको छ भने शब्द चाहिँ दीपक दर्लामी मगरको रहेको छ। र यो गीतले चाहिँ सफलता पाओस्, यही शुभकामना दिँदै जाँदा जाँदै यो सुटिङ रिपोर्ट हेरिसकेपछि अविरल फिल्म्स प्रालीको चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला।
पैसा तिम्रो देखिन्छ झलझल, देखिन्छ झलझल, पानी खाउँ झैँ मन हुन्छ कल कल, अप्ठ्यारोमा पर्यो मायाले।